आज हामी सुन्दर डोल्पाको बारेमा कुरा गरौँ। नेपालको सबैभन्दा ठुलो जिल्ला पनि हो। डोल्पाको सुन्दर ठाउँ फोक्सुन्दो, दुनै, त्रिपुरा सुन्दरी रहेका छन्। डोल्पामा रहेको फोक्सुन्दो ताल सुन्दरताले भरिपूर्ण छ। सबैभन्दा उच्च स्थानमा रहेको कारणले यहाँ याकहरू पालिन्छ। नेपालको एउटा पर्यटकीय स्थल पनि। यस ठाउँमा प्राकृतिक मनोरञ्जन पनि लिन सकिन्छ र यहाँ भेडा, बाख्रा, च्याङ्रा सम्पूर्ण जनावरहरू पनि छन्। यो ठाउँ विकट भएका कारणले घोडामा सामानहरू सारिन्छ। प्राकृतिकले भरिपूर्ण भएको हाम्रो डोल्पामा विभिन्न प्रकारका रीतिरिवाज सांस्कृतिकहरू पनि रहेका छन्। प्रशस्त रूपमा पाउने अन्न नै फोक्सुन्दोमा आलु रहेछ। अब हाम्रो यात्रा सुन्दर यात्रा सुरु भयो। फोक्सुन्दो रमणीय ठाउँ, प्राकृतिकले भरिपूर्ण अविस्मरणीय यात्राहरू फोक्सुन्दोमा। सबैभन्दा अग्लो स्थानमा रहेको ताल, निलो दह अनि हाम्रो मनै लोभ्याउने। विकट भएका कारणले यस स्थानमा पर्यटकहरूको धेरै आवत जावत भएको छैन। यस ठाउँमा ठुला ठुला हिमालहरू पनि हेर्न सकिन्छ। यस ठाउँबाट यार्सागुम्बा खोज्न पनि जान सकिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ फोक्सुन्दो हो। जताततै याकहरूको बथानहरू पनि देख्न सकिन्छ। डोल्पामा भारी बोक्ने काम याक र खच्चर घोडाहरूले गर्छ। यो हो दुनै बजार, डोल्पाको सदरमुकाम। विकट भए तापनि दुनै बजारमा ठुलो बस्ती बसेको छ। यस स्थानमा सबै भारी बोक्ने काम खच्चरले नै गर्छन्। यो हो त्रिपुरा सुन्दरी मन्दिर। यो मन्दिरमा धेरै विश्वास र आस्थाहरू राखेर टाढा टाढाबाट पूजा गर्न आइन्छ। डोल्पाको सबैभन्दा ठुलो मन्दिर नै त्रिपुरा सुन्दरी मन्दिर हो। डोल्पाको सबैभन्दा ठुलो पर्यटकीय स्थल पनि मानिन्छ त्रिपुरा सुन्दरी मन्दिर। यो मन्दिरलाई आस्थाको प्रतीक भनेर चिनिन्छ। धर्म र सांस्कृतिक बोकेको मन्दिर त्रिपुरा सुन्दरी मन्दिर हो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।